के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? शरीर थाकेको छैन, तर मन थाकेको छ। काम धेरै छैन, तर तनाव धेरै छ। जीवनमा सबै कुरा हुँदा पनि शान्ति छैन। आजको संसारमा मानिसहरू दुखी हुनुको मुख्य कारण गरिबी होइन, असफलता होइन, अरूले धोका दिनु पनि होइन, मनमाथि नियन्त्रण नहुनु हो। बुद्धले 2500 वर्षअघि नै भन्नुभएको थियो, मन नै सबै कुराको मूल हो। मन शुद्ध भयो भने सुख पछ्याउँदै आउँछ, मन अशुद्ध भयो भने दुःख छाया जस्तै पछ्याउँछ। आजको यो भिडियो तपाईंको जीवनको सबैभन्दा महत्त्वपूर्ण भिडियो हुन सक्छ, किनभने आज हामी बुझ्नेछौँ मन किन हाम्रो शत्रु बन्छ, मनलाई वशमा नगरे के हुन्छ, बुद्धले मन नियन्त्रण गर्ने कुन रहस्य सिकाउनुभयो, overthinking, anxiety, fear, lust, anger, attachment कसरी अन्त्य गर्ने र अन्ततः भित्री शान्ति कसरी प्राप्त गर्ने। यो भिडियो अन्त्यसम्म सुन्नुहोस्। यदि तपाईंले बुझ्नुभयो भने तपाईंको जीवन फेरिन बाध्य हुन्छ। बुद्ध भन्छन्, जसले मनलाई जित्न सक्दैन उसले संसार जितेर पनि केही जित्न सक्दैन। हामी प्रायः बाहिरी शत्रुसँग डराउँछौँ, प्रतिस्पर्धी, शत्रु, परिस्थिति, समाज। तर बुद्ध भन्नुहुन्छ, सबैभन्दा खतरनाक शत्रु तपाईंको आफ्नै मन हो। मन के हो? मन भनेको निरन्तर सोच्ने मसिन, भूत र भविष्यमा दौडिने घोडा, चाहना र डरको कारखाना। मन कहिल्यै वर्तमानमा बस्न चाहँदैन, या त अतीतको पछुतोमा हुन्छ या त भविष्यको डरमा। यही कारण हामी हाँस्दा पनि मन दुखी हुन्छ, सुतेर पनि थकाइ मेटिँदैन, कमाएर पनि सन्तोष हुँदैन। एक दिन एक शिष्य बुद्ध कहाँ आयो र भन्यो, भगवान, म संसारले दिएको दुःखबाट मुक्त हुन चाहन्छु। बुद्ध मुस्कुराउनुभयो र सोध्नुभयो, संसारले के दियो तिमीलाई? शिष्यले भन्यो, अपमान, पीडा, असफलता। बुद्धले शान्त स्वरमा भन्नुभयो, संसारले केही दिएन, तिमीले मनले लियौ। यही हो बुद्धको सबैभन्दा गहिरो शिक्षा। घटना बाहिर हुन्छ, दुःख भित्र जन्मिन्छ। मान्छेले गाली गर्यो, दुखी हुने कि नहुने निर्णय मनले गर्छ। असफल भयौँ, हिम्मत हार्ने कि सिक्ने निर्णय मनले गर्छ। बुद्धले मन बिग्रनुका 5 कारण बताउनु भएको छ। 1. तृष्णा, अतृप्त चाहना, जति पाउँछौँ उति चाहिन्छ। 2. द्वेष, रिस र घृणा, अरूले दुःख दियो भन्ने सोच। 3. मोह, अन्धो आसक्ति, मान्छे, पैसा, सम्बन्ध, पद। 4. अज्ञान, रियालिटी नबुझ्नु, सबै कुरा स्थायी हो भन्ने भ्रम। 5. भय, डर, हराउने, मर्ने, असफल हुने डर। यी 5 विषले मनलाई बन्धक बनाउँछन्। बुद्धले मन नियन्त्रण गर्न कुनै दबाब दिनु भएन। उहाँले भन्नुभयो, मनलाई रोकेर होइन, बुझेर नियन्त्रण गर। पहिलो विधि साक्षी भाव। सोच आइरहेको छ, हेर्ने। रिस उठिरहेको छ, हेर्ने। डर आइरहेको छ, हेर्ने। न लड्ने, न दबाउने, न भाग्ने, बस हेर्ने। जसरी बादल आकाशमा आउँछ र जान्छ, त्यसरी सोच आउँछ र जान्छ। तपाई आकाश हुनुहोस्, सोच बादल हो। बुद्धले 6 वर्ष तपस्या गर्नुभयो। अन्ततः बोधिवृक्ष मुनि बसेर विपश्यना ध्यान गर्नुभयो। ध्यान के हो? ध्यान भनेको मन खाली गर्नु होइन, मन बुझ्नु हो। सरल अभ्यास। आँखा बन्द गर्नुहोस्, सास भित्र बाहिर महसुस गर्नुहोस्। मन भट्कियो, फर्कनुहोस्। बुद्ध भन्छन्, जहाँ सास छ त्यहाँ जीवन छ, जहाँ ध्यान छ त्यहाँ मुक्ति छ। बुद्ध भन्नुहुन्छ, रिस समातेर बस्नु अरूलाई हान्न जलिरहेको कोइला समात्नु जस्तै हो। जब रिस आउँछ, तुरुन्त प्रतिक्रिया नदिनुहोस्। 3 गहिरो सास लिनुहोस्। मनमा भन्नुहोस्, यो पनि जानेछ। रिस स्थायी छैन। ओभरथिङ्किङ भनेको भविष्यको काल्पनिक पीडा, नियन्त्रण बाहिरको चिन्ता। बुद्ध भन्नुहुन्छ, भविष्यको बोझ वर्तमानमा नबोक। आजको काम आज गर्नुहोस्, भोलिको चिन्ता भोलिलाई छोड्नुहोस्। जसलाई समात्छौँ त्यहीले बाँध्छ। सबै कुरा अस्थायी छन्, शरीर, सम्बन्ध, पैसा, पद। आसक्ति कम भयो भने मन स्वतन्त्र हुन्छ। बुद्धको मन शुद्ध किन थियो? किनभने उहाँमा घृणा थिएन, बदला थिएन, अहंकार थिएन।
उहाँ भन्नुहुन्थ्यो, अरूको दुःख बुझ्न सक्ने मन कहिल्यै अशान्त हुँदैन। करुणा अभ्यास गर्नुहोस्, आफूलाई माफ गर्नुहोस्, अरूलाई माफ गर्नुहोस्। बुद्धको अन्तिम सन्देश, तिमी नै आफ्नो मुक्तिदाता हौ। बाहिर खोज्न छोड्नुहोस्, सबै शक्ति भित्र छ। यदि मन शान्त भयो, जीवन सुन्दर हुन्छ। मृत्यु पनि भयावह हुँदैन। आज तपाईले सुन्नुभयो मनलाई वशमा गर्ने बुद्धको रहस्य, ध्यान, साक्षीभाव, करुणा, वैराग्य। अब प्रश्न एउटै छ, के तपाईं अभ्यास गर्नुहुन्छ? किनभने ज्ञान सुन्नेले होइन, अभ्यास गर्नेले जीवन बदल्छ। यदि यो भिडियोले तपाईंको मन छोयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्, ताकि यो ज्ञान अरूको जीवनमा पनि उज्यालो बनोस्। शान्ति तपाईंकै भित्र छ। बुद्धत्व तपाईंकै सम्भावना हो। शान्ति तपाईंकै भित्र छ। बुद्धत्व तपाईंकै सम्भावना हो।